जिम्मेदार राजालाई बनाएर ठोक्ने कुरा कस्तो हो? यो राजा ज्ञानेन्द्रकै निर्देशन हो यो आन्दोलन।
यी सबै गतिविधिमा उनको प्रत्यक्ष नेतृत्व होला भन्ने मलाई लाग्दैन। जनमत बनाउने प्रचारात्मक आन्दोलनको तहमा भएको आन्दोलन हो,
त्यसको मतलब योभन्दा भयङ्कर आन्दोलन अर्को हुन्छ।
होइन? यो भनेकै निरङ्कुश हो, राजावादी भनेको निरङ्कुश हुन्छन् देखिहाल्यो। राजावादीहरूको राजनीतिक परिवर्तनको आन्दोलन भएको थियो, त्यो एक्सनल तहमा होइन, त्यो अझै पनि जनतालाई
सरकारले राजा ज्ञानेन्द्रको सेवा सुविधा र पासपोर्ट समेत रद्द गर्ने,
त्यो त के न्युपाउँ कनिका बुकाउँ जस्तो कुरा हो, होइन? त यिनीहरूबाट भएका गल्ती कमजोरीको कारण नै देश यो स्थितिमा फँसेको। पुरै आन्दोलनलाई नै पेल्छौँ, अब पेल्ने मौका पायौँ, के न्युपाउँ कनिका बुकाउँ भन्ने ढङ्गले सत्ता राख्छ, यो अर्को अति हुन्छ।
अब यसका राजनीतिक कमान्डर नजरबन्दमा छन् अहिले।
वारदातमा उनको के भूमिका छ त्यो बुझेर मात्रै हेर्ने कुरा हो, होइन? यो दुःखद स्थिति पैदा भएको हो, यसको निम्ति यी दलहरू जिम्मेदार छ। हामी कुन स्टेजमा छौँ यो परिवर्तनको, अब हत्या हिंसाको हुने झडप हुने स्थिति आयो, दुःखद कुरा हो जसमा दुवैपट्टिको दोष छन्। यतिले नै उनीहरूको अभियान त सिद्धिँदैन, यो उनीहरूको अभियानमा एउटा ठेस लागेको हो। शासक दलहरूको लुटको साम्राज्यमा चोट पुर्याएको हुनाले त उनीहरू यसलाई सिद्ध्याउन चाहन्छन्, यसलाई यही आधारमा उनीहरू पेल्न, उठ्नै नसक्ने गरी थिच्न, गाड्न चाहन्छन्, होइन? यो चाहिँ गलत पक्ष हो। देश एउटा परिचयविहीनताको, स्वाधीनताविहीनताको एउटा खतरामा अगाडि, चुनौती अगाडि उभिएको छ।
हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी स्वागत छ।
बहुत धन्यवाद।
राजावादीहरूको आन्दोलन हिंसात्मक रूपमा अगाडि गयो, दुईजना होनहार युवाहरूको मृत्यु भयो, एकजना पत्रकार सहित प्रदर्शनकारीको मृत्यु भयो। यो आन्दोलनको औचित्य अर्थ के हो? यो आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ?
पहिलो कुरो त जुन आन्दोलनमा जो नोक्सान भयो, दुईजना होनहार मिडिया पर्सनहरूको निधन भयो, हत्या भयो, होइन? म दुःख व्यक्त गर्न चाहन्छु। र अरू पनि विभिन्न क्षेत्रका विभिन्न संस्थानहरूमा, कार्यालयमा, घरहरूमा हानि नोक्सानीहरू भएको छ, होइन? उहाँहरूप्रति सहानुभूति छ, सरकारले त्यसको क्षतिपूर्ति प्रदान गरोस्, दोस्रो कुरा। तेस्रो कुरा के भने यो आन्दोलन चाहिँ जुन राजसंस्था पुनर्बहालीको आन्दोलन भन्छन्, होइन? यो यसको अहिले यो एउटा व्यापक रूपमा जनमत बनाउने प्रचारात्मक आन्दोलनको तहमा भएको आन्दोलन हो। नेपालको संविधानको धारा 274 ले
व्यापक जनमत बनाउने प्रचारात्मक आन्दोलन हो यो।
त्यो त्यसको स्तरमा छ अहिले, होइन?
त्यसको मतलब योभन्दा भयङ्कर आन्दोलन अर्को हुन्छ।
होइन, त्यो पहिले त जनमत बनाउनु पर्यो, होइन? जस्तो भनौँ हाम्रो संविधानको सम्भवतः 274 धाराले, होइन, संविधानको 72को संविधानको 274 धाराको उपधारा 1 मा नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिक सत्तामा प्रतिकूल प्रभाव नपर्ने गरी मात्रै संविधान संशोधन गर्न सकिन्छ। भन्नुको माने यसमा प्रतिकूल प्रभाव नपर्ने गरी जम्मै कुरा बदल्न सकिन्छ। राज संस्थालाई पहिले एउटा अवस्थामा विदा गरियो, जनताले चाह्यो भने राज संस्था ल्याउन सकिन्छ, संविधानले ल्याउन सक्छ। सङ्घीयता अभाव सिद्ध भयो भने त्यसलाई बदल्न सकिन्छ अथवा संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, धर्मनिरपेक्षता बदल्न सकिन्छ, अरू कैयौँ त्यहाँ रहेका व्यवस्थापनहरू बदल्न सकिन्छ। यसले त्यहाँ यो पहिलेदेखि नै अब यो 63 साल वैशाख 10 गते तत्कालीन सात दलका प्रमुख दलहरू, माओवादी सञ्चार सम्पर्कमा रहेका माओवादीहरू र तत्कालीन राजा ज्ञानेन्द्रको बिचमा एउटा राजासहितको पूर्ण प्रजातन्त्र कायम गर्ने एउटा सहमति भएको, राजकीय सत्ता र सार्वभौमिक सत्ता जनतामा निहित भएको प्रजातन्त्रलाई पूर्ण प्रजातन्त्र भन्न सकिन्छ, होइन? सबै उसमा निहित भएको त्यस्तो प्रजातन्त्र चाहिँ राजासहितको त्यस्तो प्रजातन्त्र लागू गर्ने वैशाख 10 गतेको सहमति हो। त्यसहरू पनि पुनर्स्थापित संसदले, राजाद्वारै पुनर्स्थापित संसदले 63 सालको जेठ 4 गते संसदको एउटा घोषणा लाग्यो, त्यसमा पनि राज संस्था उन्मूलन गरेको छैन। यो कुरो 2064 सालको वैशाख जेठ असारसम्म कायम रह्यो। तर त्यसबिचमा एउटा छिमेकी मुलुकको शासकहरूले अब अधिकार खोसेको राजाले, नेपालको राजाले उनीहरूको रणनीति, उनीहरूको उद्देश्यलाई नमान्ने देखिपछि उनीहरूले नेपालको राजा हटाउने नीति लिए र त्यो मुलुकमा लामो समयसम्म भनौँ न त्यस आश्रय लिएर देशमा जनगणतन्त्र ल्याउने, उग्र वामपन्थी गतिविधि गर्ने, उग्र वामपन्थी कार्यदिशामा सशस्त्र सङ्घर्ष चलाउने शक्ति जो उनीहरूकै सहयोगमा एउटा अवतरणमा आएको थियो। उनीहरू मार्फत उनीहरूले राजा हटाउने उपक्रम सुरु गरे र 64 साल लागेपछि राजालाई हटाउने उपक्रम सुरु भयो।
यो लामो श्रृङ्खला जनताले बुझेका पनि छन्।
भनेपछि मैले बुझेँ किन यस्तो मैले भने मैले सिद्ध्याइदिएँ।
यो तपाईँले विगतमा भन्नु पनि भएको छ। यो
यस्तो भएपछि यसको
ताजा घटनाको समीक्षामा जाउँ न सिधै।
सहमति विपरीत भएको कुरामा विपरीत भयो। यो भनौँ यो निषेधको राजनीति हो भन्ने राजाको असन्तुष्टि, अब राजा पक्षीय दलहरू, राजसंस्था पक्षीय दलहरूले अन्याय भयो भन्ने उनीहरूको अभिव्यक्ति। 72 सालमा संविधान आएपछि एउटा हाइब्रिड त्यस बेला गणतन्त्र आयो, हाइब्रिड सङ्घीयता, हाइब्रिड यो भनौँ न धर्मनिरपेक्षता जो हाम्रो मुलुकसँग यहीँबाट होम ग्राउन्ड होइन, यो बाहिर र भित्रको कुरा मिसिएर आएको कुरा हो। यसले डेलिभरी नदिएपछि देशमा राजाको त्यो निषेधको विरोध, अब अन्याय भयो भन्ने राजावादीहरूको आवाज र यो हाइब्रिड जुन परिवर्तन भएका छन् या यिनीहरूले जनतालाई डेलिभरी नभएपछि जनताको असन्तुष्टि र विरोध दोस्रो। तेस्रो चाहिँ फागुन 7 गते यही 81 सालमा राजाको वक्तव्यले देशलाई जोगाउन म पनि आउँछु, साथ देऊ, मैले के त्याग गरौँ, म पनि साथ दिन्छु भन्ने कुरा आएपछि यसबाट उत्साहित भएका मानिसहरू उत्साहित भइरहेका थिए। र यस्तो स्थितिमा अब कसैले अब राज संस्था ल्याउने अथवा संविधानमा परिवर्तन के अरे संसद संहितामा केही परिवर्तन गर्ने, धर्मनिरपेक्षता हटाउने आदि इत्यादि कुरामा जनमत बनाउनु कुनै संविधान विरोधी कुरा होइन, होइन। तर के भने अस्ति पहिलो चरण यो फागुन 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा जुन स्वागत भयो होइन, त्यसबाट उत्साहित भएका मानिसहरू अहिले यो हिजो 15 गते चैत 15 गतेको कार्यक्रम चाहिँ एउटा चाहिँ पुरै एक्सनल होइन, यसमा परिवर्तनै ल्याउने एउटा निर्णायक काम ठाउँमा पुग्यौँ भन्ने गलत विश्लेषण गर्दै उनीहरू अगाडि बढेको अवस्थामा त्यस्तो नीति लागू गर्न जुन प्रयत्न भयो आन्दोलनकारीबाट, उनीहरूले निषेध क्षेत्रलाई तोड्ने प्रयत्न गरे। अर्कोपट्टि त्यसबाट उत्तेजित भएको प्रशासनले अब लुकेर बसेको घरबाट प्रहार गरेपछि यता मास पनि उत्तेजित भयो। त यस्तो उत्तेजनामा जहाँ चाहिँ आन्दोलनकारीको तर्फबाट पनि उत्तेजना हुने काम भयो त्यसको फिल्ड कमान्डरबाट, र अर्को अब प्रशासन भने सुरक्षा प्रशासनको तर्फबाट पनि अब छिमेकको घरमा माथिल्लो तलामा बसेर फायरिङ गर्दा जनता आक्रोशित भयो। यो स्थितिमा धेरै अवाञ्छित कुराहरू भए, हिंसात्मक कुरा भए, त्यो ठिक कुरा होइन, हामी दुःख व्यक्त गर्छौँ म पनि होइन। अब त्यसमा संलग्न भएका जो दोषी छन् भने उनीहरूमाथि कारवाही हुनु पर्यो होइन। अब यही नाउँमा यद्यपि यो राजावादी आन्दोलन जुन छ त्यो आन्दोलनलाई डिफेम गर्ने, यो भनेकै निरङ्कुश हो, राजावादी भनेको निरङ्कुश हुन्छन् देखिहाल्यो, तिनीहरू चाहिँ अराजक हुन्छन्, यिनीहरू सायद जनविरोधी हुन्छन्, यिनीहरू भनौँ न यो मिडिया विरोधी हुन्छन् आदि इत्यादि भन्ने प्रचार आएको छ। र त्यसको आधारमा अब त्यो पक्षमा उभिने मान्छेहरूलाई पेल्ने सत्ताधारीको काम हुन सक्ला होइन, यो गलत हो। तर के भने वास्तवमा जुन जुन स्तरमा यो राजावादीहरूको राजनीतिक परिवर्तनको आन्दोलन पुगेको थियो त्यो एक्सनल तहमा होइन, त्यो अझै पनि जनतालाई भनौँ न जनतालाई जनमत बढाउने, जनतालाई त्यो आफ्नो नीति कार्यक्रममा जनतालाई सहमत बनाउने फेजबाट गुज्रिरहेकोमा त्योभन्दा अगाडि बढ्ने प्रयत्न हुँदा यो दुःखद स्थिति पैदा भएको हो भन्ने मलाई लाग्छ।
अब यसमा राजा ज्ञानेन्द्रलाई जिम्मेवार बनाउनु पर्छ भनेर गणतन्त्रवादीहरूले यो आवाज पनि उठाइरहेका छन् र कतिपय सञ्चार माध्यमहरूले यसलाई सम्पादकीय विषय पनि बनाएको हामीले देखेका छौँ। यो घटना हत्या, आगजनी, लुटपाट लगायतका जे विषयवस्तुहरू भए यसमा राजा ज्ञानेन्द्रलाई जिम्मेवार बनाउनु पर्छ भन्ने कुरा कस्तो हो र सरकारले राजा ज्ञानेन्द्रको सेवा सुविधा र पासपोर्ट समेत रद्द गर्ने, यो घटनामा संलग्न भएको र अनुसन्धान गर्नुपर्ने भएकोले राजा भाग्न सक्ने स्थिति रहेको हुँदा उनको पासपोर्ट पनि रद्द गर्ने तयारी गरेको छ सरकारले। यो सरकारको कस्तो तयारी हो, यसलाई कसरी लिनुहुन्छ?
अनि यो त के, यो त के न्युपाउँ कनिका बुकाउँ जस्तो कुरा हो होइन। वास्तवमा
अब राजालाई पक्राउ गर्ने, नजरबन्द गर्ने, अनुसन्धान गर्ने, पासपोर्ट रद्द गर्ने र यो घटनाको जिम्मेवार बनाउने कुरा सरकारले गरिरहेको छ।
होइन यो चाहिँ होइन यो गलत कुरा हो।
सरकार त्यतापट्टि सोचिरहेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
किनभने वास्तवमा भने मैले भनौँ न जुन 63 सालदेखि जुन परिवर्तन भयो होइन, यो परिवर्तन वास्तवमा मैले हाइब्रिड परिवर्तन भनेको कि नेपालीको भावना र विदेशी सहित भएको होइन।
बुझ्यो यो।
यसमा गर्ने यी संसदवादी दलहरू, तिनीहरूको नाम भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी, यस र उनका सहयोगी दलहरू केही त यिनीहरूबाट भएका गल्ती कमजोरीको कारण नै देश यो स्थितिमा फँसेको। उनीहरूले भनौँ पहिले नै राजाको असन्तुष्टि थियो, राष्ट्रवादीहरूको 65 सालको जेठदेखि नै थियो, पछि असन्तुष्टि संविधानको सही कार्यान्वयन भएर डेलिभरी नहुँदा विरोध बढ्यो। अब पुस 6 गते राजाले को नयाँ आह्वानपछि त्यो झन् उत्साहित भएर गयो। यस्तो स्थितिमा चाहिँ यी दलहरूले साँच्चै नै विगतमा हामीबाट के कति कमी भए, किन त्यो देखेको छ डोनाल्ड ट्रम्पले भने कसरी नेपालको परिवर्तनमा सङ्घीयताहरू यहाँ चाहिँ समावेशीकरणको नाममा जति 179, 200, 200, 300 मिलियन डलर खर्च भएको कुरा यहाँ चाहिँ त्यो गलत ढङ्गले होइन फ्रड भएन र त्यसलाई भुन प्रचार गरे। अरू कैयौँ मुलुक मलाई पनि थाहा छ, युरोपियन सरकारहरूले, स्क्यान्डिनेभियन सरकारहरूले, नजिकका टाढाका अरू पनि सरकारहरूले नेपाललाई उनीहरूको इन्ट्रेस्ट अनुसारको विधान बनोस् भनेर उनीहरूले अरबौँको लगानी गरेका छन्। त्यस कारण विदेशीहरूको पैसाको लगानी, विदेशीको राजनीतिक दबाब, विदेशीको निर्देशनमा जे जति परिवर्तन भएका छन् यी सबै नेपाली जनताले चाहे जस्तो होइन। जनताको चाहनाको भुइँमा चढेर अब दलहरूको महत्त्वाकांक्षाको आधारमा यी कुराहरू भएका छन्। यसको निम्ति यी दलहरू जिम्मेदार छन्। त्यसकारण अहिले भलै त्यो कुरा अगाडि बढाउने क्रममा यो चैत 15 गते अब राजावादी राष्ट्रवादीका गतिविधिहरू त्यति वैज्ञानिक, सन्तुलित र अवस्था अनुकूल नभएर केही उग्र, केही आलोच्य पनि भए होइन। अब त्यसलाई उनीहरूले समीक्षा गर्लान्, त्यहाँ पनि त राजनीतिक मान्छेहरू होलान्। यो जुन भइरहेको छ, हामी कुन स्टेजमा छौँ यो परिवर्तनको, अहिले हामीले के गर्नुपर्ने, अहिलेको ठोस काम के हो, कसरी अगाडि जाने भन्ने कुरामा उनीहरूको कुनै प्लान प्रोग्राम भए जस्तो मलाई लाग्दैन होइन। मैले त पहिलेदेखि भन्दै आएको कि उनीहरूले पहिलो कुरा त उनीहरूसँग चाहिँ कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्तो सामाजिक आर्थिक कार्यक्रम भन्ने, त्यसलाई व्यापक रूपमा जनतामा लाने, त्यसपछि आन्दोलन उठाउने र प्लान बनाउने र विस्तार क्रमिक ढङ्गले जनताको मन जित्ने उनीहरूले गतिविधि गर्नुपर्ने ठाउँमा उनीहरूले अहिले 25 गतेको राजालाई स्वागत गर्ने कार्यक्रम अलिकति राम्रै भएकोले उनीहरू त्यसबाट उत्साहित भएर उनीहरूले अपरिपक्व
धेरै हौसिया र अपरिपक्व कामहरू गरे, दुस्साहसवादी निर्णयहरू गरे, तपाईँले भनि नै रहनु भएको छ, यो अघि अघि भन्नुभयो।
काम गरेर हो
तर मैले सोधेको राजालाई यसको जिम्मेदार राजालाई बनाएर ठोक्ने कुरा कस्तो हो?
होइन होइन त्यही कारण यस्तो स्थितिमा त्यो पनि गलत कुरा हो होइन।
दलहरूले यो तयारी गरिराखेका छन्,
अब ठिक छ, यसमा जो राजनीतिक होइन
यो राजा ज्ञानेन्द्रकै निर्देशन हो यो आन्दोलन?
होइन होइन उनले त भनौँ न यस्तो गर्ने उनको यी सबै गतिविधिमा उनको प्रत्यक्ष नेतृत्व होला भन्ने मलाई लाग्दैन। तर राजासँग वैचारिक रूपले जोडिएको पनि हो। त वैचारिक रूपमा जोडिँदा जे नैतिक दायित्व आउँछ त्यो बेग्लै कुरा हो। तर के यी सबै जुन घटनाहरू भए त्यो घटनामा त खास गरिकन जुन जसको नेतृत्वमा जस्तो भनौँ न यसको सञ्चालक त्यहाँ यसको फिल्ड कमान्डर थिए, त्यसपछि संयन्त्रका कमान्डर थिए होइन, प्रमुख छन्, अरू नेताहरू पनि छन् जो यसमा यो किसिमको प्लानमा जो किसिमको यो जुन ढङ्गले अहिले नै निषेध तोडेर अगाडि जाने निर्णय गर्ने जुन छन् त उनीहरूको यी निर्णयबाट नै विभिन्न किसिमका गतिविधि जसमा प्रशासनको पनि सुरक्षा निकायको कमजोरी पनि जिम्मेदार छ, यिनीहरू यतापट्टिको आन्दोलनकारीको कमजोरी पनि जिम्मेदार छन् र त्यसलाई सही ढङ्गले यथातथ्यको आधारमा, तथ्य वस्तुस्थितिको आधारमा त्यसलाई ठम्याउनुपर्छ र गल्ती कमजोरी गर्नेलाई कानुन मुताबिक कारवाही गर्नु एउटा कुरा हो।
दुर्गा प्रसाई।
तर त्यस नाममा यो पुरै आन्दोलनलाई नै पेल्छौँ, अब पेल्ने मौका पायौँ, के नुकाउँ कनिका बुकाउँ भन्ने ढङ्गले सत्ता राख्छ, यो अर्को अति हुन्छ होइन। त्यस कारणले यहाँ यस्तो स्थितिमा सरकारले भनौँ न आफ्नो हिजोका आफ्ना गलत कुरालाई ढाकछोप गर्न र त्यसलाई उनीहरूले गलत ढङ्गले देशमा थोपरेका यी परिवर्तनहरूलाई टिकाउनुको निम्ति उनीहरूले यी आलोचक शक्तिहरूलाई चाहिँ पेल्न कोसिस गर्छ भने त्यो निरन्तर यो दीर्घ किसिमको दीर्घकालीन एउटा द्वन्द्वमा परिणत गर्छ हुन्छ जसले देशलाई हित गर्दैन। त्यसकारण अब यस
यसमा राजालाई मुछ्ने कुराले द्वन्द्व निम्त्याउँछ भन्ने कुरा हो तपाईँको।
होइन उसले होइन राजा यसमा होइन राजा विचारको तहमा होइन उनका नीतिको तहमा कति जोडिएका छन् यो हेरेर अनुसन्धान गरेर भन्ने कुरा हो। तर यी गतिविधिमा राजाको संलग्नता छ भन्नु मूर्खताको कुरा हो होइन। किन यो होइन मूर्खता होइन, यो उनीहरूको त बदला लिन खोजेको, उनीहरूको जनतामा जुन राजाप्रति उनका गुनासोप्रति अब राजाको बारेमा अन्याय भयो भन्ने राप्रपाको भनाइप्रति, अनि त्यसपछि 63 साल 72 सालमा आएको संविधानको डेलिभरी दिएन भनेर जनताको असन्तुष्टि विरोधप्रति जुन जागरण छ नि, त्यो जागरणले यिनीहरूको अहिले लुटको राज्य, लुटको साम्राज्य टुट्ने भएको देखेर यही मौकामा यो के न्युपाउँ कनिका बुकाउँ उनीहरूले यो गल्ती गरे, यसमै यही एउटा गल्तीमा यी सारालाई स्वतर पारौँ भन्ने उद्देश्यले उनीहरूले यो काम गर्न लागेका हुन्, जो उनीहरूको निम्ति, जो यसो गर्नेकै निम्ति पनि त्यो फलदायी हुँदैन।
किन दलहरू त्यस्तो मूर्खता गर्दैछन् त? जे खालको परिस्थिति छ तपाईँले यो भन्नुभयो, यसमा राजावादी यो अभियानका अभियन्ता, प्रवक्ता, आन्दोलनका फिल्ड कमान्डर अहिले फिल्ड कमान्डर फरार छन्, खोजी कार्य तीव्र भन्ने आइराखेको छ। यसका राप्रपाका नेताहरू रविन्द्र मिश्र, डाक्टर धवल शमशेर राणा र यो आन्दोलनका प्रवक्ता स्वागत नेपाल पक्राउ परिसकेका छन्। यस्तो स्थिति धरपकडको स्थिति छ। यो धरपकडलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि जुन ढङ्गको हिजो अब हत्या हिंसाको हुने झडप हुने स्थिति आयो, दुःखद कुरा हो जसमा दुवैपट्टिको दोष छन्, सुरक्षा निकायका पनि दोष छन्, धेरै थोर के त्यो फिल्म अध्ययनबाट थाहा हुन्छ, तर दोष दुवैपट्टि मैले देखेको छु होइन। यताबाट पनि अब मास उत्तेजित भएपछि भिडबाट धेरै नराम्रा कामहरू भए, त्यो दुःख मान्नुपर्ने कुरा हो होइन। अब यसलाई आन्दोलनकारीहरूले पनि समीक्षा गरौँ र उनले कति हदसम्म नैतिक जिम्मेदारी लिने हो, कति ढङ्गसम्म उनले त्यसमा भनौँ न आत्मआलोचित हुने हो र कसरी उनीहरूले आफ्नो आफ्नो गतिविधिलाई रिडिजाइन गर्ने हो, त्यो उनीहरूको कुरा हो होइन। त्यसो ठिक ढङ्गले उनीहरूले समीक्षा गरे, ठिक ढङ्गले आत्मालोचित भए र ठिक ढङ्गले आन्दोलनका गतिविधिहरू जनमत बढाउने, आन्दोलन अगाडि बढाउने, डेमोक्रेटिक ढङ्गले अगाडि बढाउने, शान्तिपूर्ण राजनीतिक आन्दोलन भनिरहेको छन् त्यसलाई अगाडि बढाउने जस्तो उनीहरूले उपयुक्त रिडिजाइन गरे भने उनीहरू अगाडि बढ्न सक्छन् फेरि। किन एउटा उनीहरूको एउटा गलत मूल्याङ्कनले एउटा ठेस लाग्ने काम त भयो, यतिले नै उनीहरूको अभियान त सिद्धिँदैन। यो उनीहरूको अभियानमा एउटा ठेस लागेको हो। नेपालीमा एउटा उखान छ नि, ठेस नलागिकन बुद्धि पलाउँदैन भने जस्तो, ठेस लागेकोले बुद्धि पलाउनु पनि सक्छ। अब ठेस लागेकोले निराश भएर अब एकअर्कामाथि दोषारोपण गर्दै, एकअर्का के चाहिँ भनौँ न बथुवाई गर्दै एकअर्काको विरोध गर्ने जस्तो गलत प्रवृत्ति पनि बढ्न सक्छ, त्यस्तो देखेका छौँ होइन। तैँले गर्दा भयो, तैँले गर्दा भयो भने आपसमै झगडा गर्ने यस्तो पनि त्यस्तो नहोस् होइन। उनीहरूले त्यो उनीहरूको होल सिस्टममै दोष भएको देख्छु म होइन। उनीहरूले चाहिँ अब यो अस्ति नै अब मुख्य मुख्य राजनीतिक मान्छेहरू, यो आन्दोलनका राजनीतिक मान्छेहरू बसेर एउटा योजना बनाएका थिए भन्थे, हो कि होइन त्यो मलाई थाहा छैन।
अब यसका राजनीतिक कमान्डर नजरबन्दमा छन् अहिले, यस्तो कुरा छ, होम एरेस्ट भनिएको छ।
अब यस्तोमा उनी विचारकै कारणले नभएर यो वारदातमा उनको के भूमिका छ त्यो बुझेर मात्रै हेर्ने कुरा हो होइन। अब त्यसै
यो धरपकडलाई तपाईँ राजनीतिक रूपले चाहिँ कसरी लिनुहुन्छ?
होइन यो धरपकड मलाई के लाग्छ भने यसमा कतिपय यो हिंसा उपद्रव नफैलियोस् भनेर प्रिकसनको एउटा पक्ष रह्यो भने, अर्को कुरा के भने यो आन्दोलनकारीहरूले यो संसदवादी शासक दलहरूको लुटको साम्राज्यमा चोट पुर्याएको हुनाले त उनीहरू यसलाई सिद्ध्याउन चाहन्छन् र उनीहरूले यसलाई त्यस कारण उनीहरूले के नपाउँ कनिका बुकाउँ, यसकै आधारमा यो उनीहरूको आलोचना गर्ने यो राजावादी राष्ट्रवादी पक्ष छ, यसलाई यही आधारमा उनीहरू पेल्न, उठ्नै नसक्ने गरी थिच्न गाड्न चाहन्छन् होइन।
यो प्रतिशोधमा केन्द्रित छ भन्ने कुरा पनि हो।
यो चाहिँ गलत पक्ष हो।
ठिक छ, यो एउटा समीक्षाको विषय। अर्को विषय अब गणतन्त्रवादीको समाजवादी मोर्चाको कार्यक्रम पनि तपाईँले देख्नुभयो। यी समग्र स्थिति जे आयो यो दलका कारणले, नेताहरूका यिनै प्रवृत्तिका कारणले, यिनीहरूकै चरित्र, भ्रष्ट आचरण, परिवारवाद आदि इत्यादि विकृत चरित्रहरूका कारणले आज यो स्थिति आएको हो भनेर तपाईँ भन्दै हुनुहुन्छ। यदि त्यस्तो हो भने त्यो समीक्षा गर्नुपर्ने स्थिति लगभग भएको हो कि भन्ने देखिन्छ नेपाली राजनीतिमा। तर दलहरू त्यतापट्टि सोचिराखेको देखिएन होइन यो गणतन्त्रवादीहरूको अभियानले।
छैन, देखिएन। त्यो हिजोकै भाषणमा पनि
त्यो हिजोको भाषणलाई तपाईँले, हिजोको कार्यक्रम, यो गणतन्त्र पक्षधरको कार्यक्रमलाई तपाईँले कसरी लिनुभयो, समाजवादी मोर्चाको कार्यक्रम?
अनि एकैचोटि भएकोले दुईपट्टिलाई उत्तिकै हेर्न सकिएन, तर पनि हेर्दा जति बुझ्यो उनीहरू आत्मालोचक भएर आएका छैनन्। मोटो रूपमा हामीबाट पनि भुल त्रुटि भयो होला नि, त्यसलाई सच्याउनलाई। अनि खास गरी प्रचण्डको कुरा यो सरकारले गल्ती गर्यो त्यसकारण जनता चाहिँ विरोधमा उठे भन्ने टाइपको आएका छन्, यो होइन। यो गर्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, एस अनि कतिपय क्षेत्रीय पार्टीहरू पनि, अब कतिपय अब अरू यता राष्ट्रवादी पार्टीहरू पनि जो अहिले यता विपरीत खेमामा छन्, यिनीहरू पनि जिम्मेदार छन्। अब म पनि त्यसको आलोचक छु। म लामो समयसम्म 2054 सालसम्म त म एमालेमै थिएँ होइन। अब त्यसो हुँदा त्यहाँ एमालेबाट भएका कतिपय कुराहरू मैले भित्री रूपमा विरोध गरेँ पनि त्यसलाई रोक्न नसक्ने मेरा कमजोरी रह्यो होलान्, या कतिपय कुरालाई मैले पनि नबुझेको हुनसक्छु, त्यस्तो परिवर्तनमा मेरो पनि दोष हुनसक्छ होइन।
खोज्दै जाँदा त्यसो देखियो भने मैले त्यसलाई माने महसुस गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ, सच्याउनुपर्छ होइन। तर उनीहरूमा यस्तो भावना छैन। यिनीहरूले जो विदेशीहरूको सहयोगले देखेन, अमेरिकाले कति अरब रुपियाँ पैसा पठाएको छ, स्क्यान्डिनेभियन कन्ट्रीले कति पठाए, युरोपियन कन्ट्रीहरूले कति पठाए, छिमेकी दक्षिणकोले कति पठाए, यतैकै जापानले अरू पूर्वका पुँजीवादी मुलुकले कति पैसा पठाएर के गरे, यी सारा कुरा उनीहरूको विदेशीहरूको पैसा, विदेशीहरूको गलत सल्लाह, विदेशीहरूको दबाब, उनीहरूको निर्देशनमा उनीहरूले जनताको काँधमाथि चढेर जुन जुन कुराहरू इम्पोज गरे होइन, गणतन्त्र इम्पोज गरे, सङ्घीयता इम्पोज गरे, धर्मनिरपेक्षता इम्पोज गरे, निजीकरण उदारीकरण इम्पोज गरे। अब पछि हुँदै हुँदै अब हाम्रो धेरै गतिविधि यस्ता गरे जसले हाम्रो राष्ट्रियतालाई, सार्वभौमिकतालाई कमजोर बनायो। पिस जोन प्रपोजल हटाए, महाकाली सन्धि जस्तो पानीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती सन्धि पुरा गरे, खुकुलो नागरिकताको नीति लिए। अब एमसिसी जस्तो नेपाललाई उपनिवेश, नव उपनिवेश बनाउने विदेशी मुलुकको मातहत राख्ने सम्झौता पास गरे। एउटै मुलुकमा दुईवटा नेपाल सरकारको एउटा बजेट, अर्को एउटा विदेशी मुलुकको बजेट चलाउने कुरा ल्याए। अहिले कुरा आउँदैछ, उनीहरूले दिइरहेका छन् कि नेपालमा कामै नलाग्ने, जरुरी नै नभएको नागरिक अरे राष्ट्रिय परिचय पत्र ल्याएका छन् जसमा सबै बायोमेट्रिक डाटाहरू राखिएको हुन्छ। अहिले त्यो नेपालको परिचय पत्र र भारतको आधार कार्डलाई चाहिँ इन्टरअपरेबल सिस्टममा लैजाने अरे होइन, 1 अरब 40 करोडको मा हाम्रो 3 करोडलाई मिसाउने र हामीलाई एउटै छासमिस पारेर एउटै नागरिकता भएको मान्छे बनाउने ठाउँमा उनीहरू पुरा गरिरहेका छन्। यसरी देशको सुन्दर सार्वभौमिकतालाई किस्ता किस्ता गर्दै यिनीहरूले जुन बिक्री गरिरहेका छन्, यसले देश एउटा परिचयविहीनताको, स्वाधीनताविहीनताको एउटा खतरामा अगाडि, चुनौती अगाडि उभिएको छ होइन। यसबाट देशलाई जोगाउनै पर्छ र यसको निम्ति दलहरूले होइन, दलहरू नै जिम्मेदार हुन्, खास गरी यिनै संसदवादी शासक दलहरू, अघि मैले नाम लिइसकेँ, यिनीहरू नै जिम्मेदार हुन् कि त यिनीहरूले पुनर्विचार गरेर गल्ती सच्याउनु पर्यो। त्यो पुनर्विचार गरेर गल्ती सच्याउँदैनन् भने जनताको जुन असन्तुष्टि र आक्रोश, हिजोको सेटब्याकले, हिजोको घटनाहरूले केही सेटब्याक गरे पनि त्यहाँ तिनको समीक्षा गर्दै फेरि नयाँ ढङ्गले उनीहरू अगाडि बढ्लान्, उनीहरू नबढे पनि अरू बढ्नेछन्। र यिनीहरूको यो गलत नीतिले देश जुन आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भड्कालोमा रहेछ, त्यसबाट देशलाई उद्धार गर्ने दिशामा देशलाई अघि बढाउँछन्। यो देशको अहिलेको आवश्यकता हो र त्यो प्रवृत्ति पनि बढेको छ। यसलाई संसदवादी दलले जुनैसुकै मोर्चा बनाए पनि त्यसलाई रोक्न सक्दैन।
हवस् शिवजी, समय दिनुभयो। यो पछिल्लो घटनाक्रमसँग सम्बन्धित रहेर नेकपा माले र तपाईँको धारणा जनतामाझ राख्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।